लागी होस्।
खाएँ मैले, यहीँबाट खाएँ, चढ्नु पर्दै पुगिसक्यो।
मैले खाइसकेको।
खाएँ आमा, पुग्छ।
खाएको खाएको।
खाएको आमा, पर्दैन।
अनि गफ गाफमा त ताली, गफ गाफमा त ताली।
हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. म चाहिँ सगुन केसी, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि साथीहरू, अहिले चाहिँ म एकदमै रेडी भएर दिदीको घर जाँदैछु। अहिले चाहिँ टाइम कति बजे, 9 बज्न लागिसक्यो क्या हो सायद। अनि म नुहाइ धुवाइ गरेर दिदी घर जाँदैछु। अनि आज चाहिँ माघे सङ्क्रान्ति हो, हजुरहरू सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति। अनि अब चाहिँ म दिदी घर जानु लागेको। अनि दिदी घरबाट चाहिँ फेरि हामी आज अङ्कलको घर पनि जान्छौँ। अनि त्यही हो साथीहरू। ल गाइज, अब चाहिँ म निस्किन लागेँ। लास्टै साह्रो छ यार त्यहाँको, लास्टै साह्रो छ क्या गेट चाहिँ। ल गाइस, म चाहिँ निस्केको है त दिदी घरतिर। मजाले चिया आश्रय यहाँ आऊ, welcome to my vlog गर्छु, यहाँ आऊ छोरो, छिटो आऊ, छिटो आऊ न, छिटो आऊ। हेलो आश्रिया, हेलो सानी भन, welcome to my vlog. Thank you भन्नुपर्छ तिमीले। तिमीले के खाइछौ देखाइदेऊ त, के हो यो?
लड्डु।
कसको लड्डु हो नि? तिलको। तिलको भन न। तिलको लड्डु खाँदैछिन् आश्रियाले। यतातिर अस्मा दिदी खाना पकाउँदै हुनुहुन्छ, म चिया खाँदैछु यसरी नै। अनि गाइस, तिलको लड्डु है, हाम्रो तिलको लड्डु चाहिँ यस्तो भएको छ। आशीर्वाद दिनु न मम्मी, आशीर्वाद दिनु।
म त आउँदै आउँदैन।
छिटोभन्दा छिटो ज्वाइँसँग भेट होस्। आशीर्वाद मै सिकाउँछु ल। आशीर्वाद अस्मा दिदी पाप लाग्छ है। ल टिका लाउ। आशीर्वाद चाहिँ के आशीर्वाद दिने हो कुन्नी?
मेरो छोरी चाहिँ ज्ञानी हुन्छन्, आमालाई माया गर्दिनँ भन्छन् होइन, धेरै माया गर्छिन्। लु हेर, के हेरेको भनेको
माथि हेर्न छोरो,
ज्ञानी हुन्छन् मेरो छोरी, आमाले भनेको मान्छिन्, अनि फेरि धेरै पढ्छिन्।
हे हे।
अनि
म चाहिँ घाममा बसेर खाना खाँदैछु, सबैजना भित्र खाँदै हुनुहुन्छ, म चाहिँ घाममा बसेर खाँदैछु है, तातो तातो भात। ल है साथीहरू, घाममा बसेर खाना खाँदै जाडो महिनामा आनन्द आउँछ। अनि म दिदी घर आएको बेलामा चाहिँ प्रायः सधैँ नै घाममा बसेर खान्छु। गाइज, अब चाहिँ हामी यहाँ खानसाना खाएर छोरी म दिदी भिनाजु भएर जाँदैछौँ। कहाँ जाँदैछौ छोरी?
आमा घर।
मामा घर। आश्रियाको मामा घर जाँदैछौँ हामी, अङ्कलको घर जाँदैछौँ। अनि छोरी पनि जाने हो कि बस नि तिमी यहीँ?
जाने।
नजाऊ न भाइ, नजाऊ न भाइ।
जाने।
ल छोरी पनि जान्छु भने। अनि म दिदी भिनाजु हामी सबैजना जाँदैछौँ। आज अङ्कलको घर जानु लागेको हामी। यतापट्टि अर्को ल, अर्को दिदीको नि कुरा रोक्दै।
भान्जीको
भान्जीबाट पनि ढोक्नुपर्छ नि मामाले त। ल ढोको अरे मामा, भान्जी यता ल, मामाले ढोको। खानु नखानु त मिठाई प्रसाद भन्नु तिम्रो।
कति भ्लग बनाउनु।
आज चाहिँ हाम्रो अङ्कलले अब्बुलाई आशीर्वाद दिनुभएको छ। एकदम अहिलेसम्म उल्टो बाटोमा हिँड्न थिएँ, अब आजदेखि मेरो भाइ सुल्टो बाटोमा हिँड्छ होइन त भाइ? हो कि नै?
हुनसक्छ।
हो नि होइन त?
लागी होस्।
खाएँ मैले, यहीँबाट खाएँ, चढ्नु पर्दै पुगिसक्यो।
मैले खाइसकेको।
खाएँ आमा, पुग्छ।
खाएको खाएको।
खाएको आमा, पर्दैन।
मोबाइल छुने बित्तिकै एलर्जी भएर जिउ पुरै चिलाउने होस्।
अबुलाई सुनिस आशीर्वाद।
र अब सखरखण्ड थोथो ल्याइदिएको।
यति चाहिँ धेरै के थोरै, यति चाख्नलाई मात्रै उ गर्नु।
धेरै बनाएकै होइन, पक्कै खान्नन् भनेर।
यति मुखमा मात्र हाल्ने।
हामी नि कहाँ बिहानै खाएर जाने, अहिले खा।
ठिक छ त, बिहान मन्दिर जानु पर्यो। हङ्गामा गरिरहेको छ हेर्न त्यहाँ। के खान्छु भने दिदी?
के के?
केही बोल्दिनँ।
के लगा हो यहाँ चाहिँ अङ्कलको जिम हो है गाइजहरू। आजको माघे सङ्क्रान्ति चाहिँ बिहानभरि दिदीको घरमा अनि अब अहिले अङ्कलको घरमा। आमा र अङ्कल मात्र हुनुहुन्छ घरमा, आन्टी चाहिँ उता चितवन जानु भएको छ। अनि हामी चाहिँ अनि आमा र अङ्कल भए पनि अङ्कलले बोलाउनु भयो अनि हामी आएको छौँ। यता कफी बन्दैछ गाइजहरू, दिदीभाइ भएर कफी बनाउँदै हुनुहुन्छ।
अहिले त नहाल्नु, त्यो धेरै धेरै भयो त,
म चाहिँ चक्लेट खाँदैछु।
धेरै भयो। तपाईँले दुध धेरै हाल्नुभयो।
जस्तै भाइले किटक्याट ल्याइदिएको त्यही किटक्याट खाएको मैले।
अब त
अब भाइ हाई भन्न त, ए कफी बनाउँदै छैन, कफी बनाउने मान्छे चाहिँ एउटा छ।
मजाले अनि तातो दुध त हालेपछि त मजाले घोलिहाल्छ।
अब भइसक्यो त हाई गरौँ न सबैले चिनिजाने के गाइजहरू। यतापट्टि बाबा चाहिँ यतापट्टि हुनुहुन्छ, भिनाजु श्री चाहिँ भिनाजुको सुपुत्री यतापट्टि छिन्। हेलो के छ हजुर?
ठिक छ भन्दा खै त।
खोइ बोल्यो के छ हजुर?
ल
अनि गफ गाफमा त ताली, गफ गाफ।
डोको बुन्नु,
यो हो, यो पनि हो।
ल hello hello guys, welcome to my vlog. हजुर नमस्कार।
क्यामेरा सहित पो हो।
उहाँ त आमा हुनुहुन्छ, मैले अघि देखाइसकेँ। यहाँ दाई हुनुहुन्छ, नमस्ते। उहाँ त अङ्कल हुनुहुन्छ, नमस्कार। उहाँ हुनुहुन्छ छोरी, अनि म छु यता भिनाजु। ल अब गाना बजाएर नाच्ने है त, हामी सबैजना नाचेर रमाइलो गर्छौँ। गाना बजाऊँ, गाना बजाऊँ। कुन गाना हो अबुले खोइ भन्न भन।
आइरह बिस्तारै।
त्यहाँबाट माखा आएछ नि त यो कोठामा चाहिँ, जाली खुल्ला भएर हो कि।
ज्वाइँलाई भोक लागिसक्यो होला यस्तो।
ल अलि खोइ त नाच्ने यही गाना नाच्ने हो। ओहो यहाँ आउनु, यहाँ छिटो छिटो, एउटा यादले, एउटा यादले। त्यो तिम्रो मायाले।
आमालाई।
यो राम्रो रहेछ है। यो त अनि महँगो पर्छ नि होला नि त। प्राइसको अनुसार त राम्रो होइन र।
साथीहरू अहिले चाहिँ हामी घर आइसकेको अनि म र छोरी चाहिँ इनड्राइभमा आएको थियौँ। अनि दिदी चाहिँ स्कुटीमा आउनुभएको थियो, दिदी र भिनाजु चाहिँ मेरो स्कुटीमा आउनुभयो। अनि त्यो हावाले हानेर होला कस्तो मलाई घाँटी एकैचोटि क्याप्प पारिदियो क्या त्यो हावाले होइन। बाइकमा एकदम स्पिड हावा चलाइरहनु भएको थियो अनि मैले मास्कहरू पनि केही लगाएको थिएन, सायद त्यही भएर होला घाँटीमा पुरै हावा छिरेर घाँटी क्याप्प भएको छ क्या। अनि त्यही हो साथीहरू, एकदमै रमाइलो भयो अङ्कलको घरमा पनि। अब यहाँ पनि हामीले रमाइलो नै गऱ्यौँ। अनि अब त म हातमुख धुन्छु, फ्रेस हुन्छु, कस्तो फोहोरी भइसक्यो, धुलोहरू भइसकेको छ, आएर ड्रेस चेन्ज गर्छु अनि अब बस्छु। त्यही हो साथीहरू। अनि आजको भ्लग चाहिँ एकदम छोटो पनि हुन्छ, सायद धेरै लामो हुँदैन होला। छोटो मिठो भ्लग हेर्नु होला अनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हजुरहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Bye bye guys, thank you for watching, love you all, bye.